परमेश्वरले जिम्मा दिनुभएको छ। मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, शरीर चाहिँ मण्डली हो। तपाईँको टाउको छ, हातले काम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहन्छौ नि, होइन? हाम्रै हातले, हाम्रै खुट्टाले, हाम्रै अङ्गले। तपाईँलाई भोक लागिरहेछ, उता भाइलाई खाइदेऊ खाइदेऊ भन्नुहुन्छ, अगाउनुहुन्छ, आफ्नै मुखले खाने हो। त्यस कारण येशू ख्रीष्टले आफ्नै शरीरले, आफ्नै देहद्वारा चाहिँ यो शक्तिशाली काम भएको आज प्रेरित मण्डली चाहनुभएको छ। कमिटीको मण्डली होइन। अहिले थुप्रै कमिटीको मण्डली, त्यतिखेर प्रेरितहरू मात्रै थियो। अहिले म भन्छु, अब कुनै पदको आवश्यकता छैन, शक्तिको आवश्यकता छ, पवित्र आत्माको शक्तिको आवश्यकता छ। पहिला नै डिक्लेयर गरेको छ पावलले पहिलो कोरिन्थी 2:4 र 5 मा। त्यो चाहिँ त्यो अन्धा किन बनाइदिएको शैतानले? किन डिग्री खोजेको मान्छेले? डिग्रीले के गरेको छ? हजारौँ हजारौँ संस्थाहरू स्थापित भइसक्यो, मण्डलीहरू हराएर गइसक्यो, मण्डलीहरू शारीरिक भइसक्यो। त्यसकारण अब परमेश्वरले त्यो कुरा चाहँदै हुनुहुन्छ। आमेन। अहिले क्रिस्चियनहरूको र झाँक्रीहरूको फरक छैन है। संसारको झाँक्री, क्रिस्चियनहरूको अगमवक्ता, पास्टर हो। फलाना अगमवक्ताको भन्दा कति पैसा खर्च गरेर जाने नै हो, निको हुन्छ नि त त्यहाँ गएपछि। त्यो अगमवक्ताले चाहिँ निको पार्छ, त्योसँग चाहिँ परमेश्वर हुनुहुन्छ, उसँग चाहिँ शक्ति छ। वान म्यान सो है। बजिन्द्रलाई धेरै नाममा आउँछ, नेपालमा अलिक आइराखेको छैन, अलिअलि मात्रै छ, तर बजिन्द्र जस्तो चाहिँ आएको छैन। तर अब परमेश्वरले त्यस्तो कुराहरू चाहनुभएको छैन। यो दिमागको पदको सेवकाई परमेश्वरले चाहनुभएको छैन। उहाँले चाहनुभएको चाहिँ आत्माको सेवाहरू, आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा, भन्नुहोस् त, पवित्र आत्माको शक्तिमा सेवकाई गर्ने मण्डलीहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। आज त्यो व्यक्ति चाहिँ म हो, भन्नुहोस्, म हो, म तयारी हुँदैछु। हाम्रो धरानको मण्डलीहरूलाई परमेश्वरले चाहनु भएको छ। अलिकति गहिरोमा जाउँ कि बन्द गरौँ? हजुर आमाहरू, अध्यक्षज्यू, ल अब तपाईँलाई एउटा रहस्यको कुरा म बताउँदैछु आज। तपाईँले यहाँभन्दा अगाडि सुन्नुभएको छ छैन थाहा छैन मलाई, सायद कतिजना सेमिनारहरू जानुभएको छ भने थाहा छ, हाम्रो यहाँ गुरुबालाई थाहा छ। म तपाईँहरूलाई यो कुरा बताउन जाँदैछु। यहाँनिर चाहिँ आजसम्म आउनुहोस् येशू मलाई बचाउनुहोस्, माथि हेर्ने कुराहरू हो, एक दिन येशू ख्रीष्ट माथिबाट पनि आउनुहुन्छ। तर आजको रहस्यको कुरा चाहिँ म को हो है, म भित्र को हुनुहुन्छ, किन र कसरी, आज अलिकति रहस्य कुराहरू बताउँछु। यो कुरा चाहिँ आज तपाईँलाई म भन्छु, ख्रीष्ट हामीभित्र, ख्रीष्ट म भित्र, ख्रीष्ट तपाईँभित्र, क्राइस्ट इन you है, हामीभित्र चाहिँ ख्रीष्ट हुनुहुन्छ। अब तपाईँलाई लाग्छ कसरी हो, आज अलिकति छुट्टै पो टिचिङ हुँदैछ, छुट्टै वचन सिक्दैछौँ हामीले। अब म तपाईँलाई मोटामोटी बताउने कोसिस गरेको छु। उत्पत्ति 1:31 परमेश्वरले अति राम्रो, अति नै उत्तम, अति नै सुन्दर सृष्टि गर्नुभयो। जति हेरे त्यति सुन्दर, जति हेरे त्यति सुन्दर, त्यति राम्रो। र स्वर्ग जति सुन्दर थियो पृथ्वी पनि त्यति नै सुन्दर परमेश्वरले बनाउनु भएको थियो। जति सुन्दर थियो त्यति नै बनाउनु भएको, पृथ्वीलाई बनाउनु भएको थियो। र मानिसलाई उत्पत्ति 1:26-28 उहाँले अधिकार दिनुभएको छ। मानिसलाई राज्य, शासन, शक्ति र अधिकार गर्न दिनुभयो। 26-28 पढिहाल्नु, त्यो चाहिँ ढिलो भए पनि केही छैन।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, र जमिनमा चलहल गर्ने
समुद्रको माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै कुराहरू,
सबै जन्तुहरूमाथि अधिकार गर।
सबै जन्तुहरूमाथि अधिकार गर, पानीमाथि, पानीमुनि, सबै अधिकार। अधिकार भनेको चाहिँ राज्य, शासन, शक्ति र अधिकार त्यहाँनिर आउँछ। अनि भजन सङ्ग्रह 115:16 छ, पृथ्वी मानिस जातिलाई राज्य गर्न दिनुभयो। पृथ्वी कसलाई दिनुभयो अरे? मानिस जातिलाई राज्य गर्नुभयो। राज्य गर्नको लागि चाहिँ शासन, शक्ति र अधिकार त्यहाँनिर हुन्छै हुन्छ है। अनि भजन सङ्ग्रह 8:6 चाहिँ परमेश्वरले बनाउनु भएको सबै कुरामा चाहिँ शासक बनाउनु भएको छ र अन्धकारका सबै शक्तिहरूलाई चाहिँ पैताला मुनि राखिदिनु भएको छ। तपाईँले पछि पढ्न सक्नुहुन्छ, किनभने म अलिकति फास्टमा जाँदैछु। र परमेश्वरले त्यो अधिकार दिनुभयो। हेलो आमा दिदीबहिनीहरू, पश्चिममा एकजना 51 वर्षको आमालाई पोहोर बाघले खायो, सर्पले ठुकिराखेको छ, मानिसलाई सबै कुराले सताइराखेको छ। किन अधिकार गर्न दिएको होइन र? त्यो अधिकार खोइ खोइ? सर्पले पनि डस्छ, एउटा स्यालले पनि मार्छ मान्छेलाई है, पानी मुनिको कुराले निलिदिन्छ। केही कुरा पनि अधिकार अहिले गर्न गाह्रो भइरहेको छ। किन त्यो अधिकार पाएन त? परमेश्वरले त दिइसक्नुभयो। रहस्यको कुरा यहाँ छ। उत्पत्ति 3 आदम र हवाले जुन कुरा परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ त्यही कुरा गर्यो। धेरै नजाउँ, त्यही कुरा गर्यो। त्यस पछाडि के भयो? सबै शासन, शक्ति, अधिकार, प्रेम, उपस्थिति, सङ्गति सबै खोसेर यहाँसम्म कि नाङ्गै बनाइदियो। पढ्नु भएको छ? पक्कै पढ्नु भएको छ। नेवराको पत्ताले नग्नतालाई ढाक्नु पर्यो। परमेश्वर यति धेरै प्रेमिलो हुनुहुन्छ, एउटा पशुलाई मारेर छाला काटेर चाहिँ नग्नता ढाकेर चाहिँ बाहिर पठाइदिनु भयो। त्यो पशु चाहिँ येशू ख्रीष्टको चिन्ह थियो, त्यो छाया थियो। त्यस पछाडि त्यो आदम र हवाले चाहिँ राज्य, शासन, शक्ति, अधिकार सबै गुमाएर, त्यो बगैँचा पनि गुमाएर बाहिर परमेश्वरले लखेटिदिनु पर्यो उसलाई। र परमेश्वरले अब पहिलाको ठाउँमा मण्डलीलाई, त्यो उहाँको सृष्टिलाई ल्याउनुको लागि थुप्रै अगमवक्तालाई, नोआदेखि लिएर अब्राहम, थुप्रै हामी नपढौँ, मलाकीको पुस्तकमा आउन्जेलसम्म थुप्रैलाई प्रयोग गर्नुभयो। तर संसार चाहिँ त्यो उत्पत्ति 1:2 अनुसार बेडोल र बेकरार भएको पृथ्वी बन्न सकेन, बन्न सकेन। मानिसले अधिकार पाउन सकेन। मानिसमा पापमा फसेको फसै, कैदी भएर गएको गई, मूर्ति पूजा गरेको गरे, अनि उनीहरू एकदमै टाढा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले एउटा अधिकार एउटा व्यक्तिलाई पठाउनु भयो, जो मानिसको अधिकार फर्काउनुको लागि चाहिँ उहाँले चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो। हालेलुया! येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोहीद्वारा पनि परमेश्वरको राज्यमा जान सक्दैन र त्यो अधिकारलाई पाउन पनि सक्दैन। त्यसकारण अब आएको राज्य चाहिँ परमेश्वरले यो बाहिर बोक्रामा होइन, यो भित्रको प्लासमा होइन। हामी यहाँ धेरै जङ्गलको नजिकमा छौँ। एउटा सखुवाको रुखमा तिनवटा अवस्था हुन्छ, हो कि होइन? पातलाई मैले गनिनँ, प्लास, बाहिरको बोक्रा, भित्रको सेतो भाग प्लास, अनि भित्रको चाहिँ चुर रातो भाग। हाम्रो जीवनमा पनि त्यस्तै छ। हाम्रो बाहिरको बोक्रा चाहिँ यो शरीर, त्यो प्लास चाहिँ हाम्रो प्राण, र त्यो अग्राख चाहिँ हाम्रो आत्मा। परमेश्वरले त्यो दुईटा कुरालाई छोडेर भित्र अग्राखमा चाहिँ त्यो राज्य चाहिँ लिएर हालिदिनु भयो, जो चाहिँ राज्य हिब्रू 12:28 लेखिएको छ। उहाँले बाहिर हालिदिनु भएन। शरीरमा तिमीहरू झगडा गर्छौ, प्राणमा तिमीहरू झगडा गर्छौ, अब मेरो राज्य भनेको चाहिँ अब चाहिँ माथिको राज्य, स्वर्गको राज्य, त्यो चाहिँ तिमीहरूमा म हालिदिन्छु। हिब्रू 12:28 पढिदिनुहोस् एकछिन।
यसकारण हामीले हल्लिन नसक्ने राज्य
यसकारण हामीले हल्लाउन नसक्ने राज्य पाइरहेको हुनाले
पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयको साथ परमेश्वरको ग्रहणयोग्य सेवा गर्न सकौँ।
अनुग्रह प्राप्त गरौँ, गरौँ। हुन्छ, धन्यवाद। हामीलाई अनन्तको राज्य, धार्मिकताको राज्य, शक्तिको राज्य, शान्तिको राज्य, स्वर्गको राज्य चाहिँ येशू ख्रीष्टले तपाईँ र ममा लिएर हालिदिनु भयो, जसले हामीले प्रभुलाई ग्रहण गरेका छौँ। त्यो राज्य चाहिँ रोमी 14:17 लेखिएको छ, परमेश्वरको राज्य चाहिँ आनन्दै आनन्द छ, जहाँ रोग छैन, जहाँ मृत्यु छैन, जहाँ अन्धकार छैन, जहाँ शैतान छैन, जहाँ चाहिँ अनन्त अनन्तको राज्य कहिले पनि भोट मागेर त्यहाँ हार्नु पर्ने छैन। त्यसकारण अहिलेको राज्य चाहिँ मण्डली हाम्रो यो संसारको राज्य होइन, हाम्रो चाहिँ माथिको राज्य हो। माथिको राज्य पहिलो कोरिन्थी 4:20 लेखिएको छ, परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा हुन्छ। परमेश्वरको राज्य चाहिँ ज्ञान बुद्धिमा होइन, शक्तिमा हुन्छ। पुरानो करारमा दासत्वमा थियो माग्ने कुराहरू। सुन्नुहोस् है, प्रभु दासले मागेर सबै पाउँछ, अधिकार पाउँछ, धनी पूर्जा पाउँछ? पाउँदैन, अलिकति पाउँछ केही मात्रामा। माग्ने चलन दासत्वको प्रार्थना, माग्ने प्रार्थना थियो त्यो समयमा। प्रभु यस्तो गरिदिनुहोस्, त्यस मालिकसँग त जहिले पनि डराउनु पर्ने हुन्छ। तर नयाँ करारमा चाहिँ पुत्रत्वको अधिकार छ।
आमेन, आमेन।
पुत्रत्वको अधिकार माग्नै पर्दैन छोराले। र परमेश्वरले चाहिँ हामीलाई चाहिँ भिख माग्ने बनाउनु भएको छैन,
Yes, amen.
राज्य गर्ने बनाउनु भएको छ। भिख माग्ने होइन, हामी भिखारी होइन। मैले एकजना गुरुबाले भनेको सुनेको थिएँ, मण्डलले कतिचोटि माग्दा माग्दै पनि उत्तर आउनु त होइन, आफू पनि टाढा पुग्छ अरे। परमेश्वरको इच्छा जे छ, जे आवश्यकता छ, जे निड छ, त्यो कुरा नमागेर गनगन गरिराखेको हुन्छ। त्यसकारण माग्दाखेरि पनि अधिकारसहित माग्नुपर्ने हुन्छ, वचन घोषणा गरेर। त्यसकारण मलाई लाग्छ हाम्रो प्रेयर टावरमा त्यो गनगन, मलाई यस्तो दिनुहोस्, त्यस्तो दिनुहोस्, म यस्तो त्यस्तो हामीहरू हुने होइन। हामी अधिकारपूर्ण परमेश्वरको वचनलाई चाहिँ दाबी गरेर चाहिँ हामी माग्नेहरू हुनेछौँ। त्यसकारण हामी चाहिँ राज्य गर्ने व्यक्ति। मत्ती 1:2 अब कसरी परमेश्वर हामीसँग आउनुभयो है, त्यहाँ लेखिएको छ हामीसँग चाहिँ परमेश्वर इम्मानुएल परमेश्वर हामीसँग भनेर चाहिँ एउटा पुत्र जन्माउनेछन्, कन्या गर्भवती हुनेछन्, त्यहाँनिर लेखिएको छ। र इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ है। तपाईँलाई अल्छी लाग्यो? मैले सक्ने कोसिस गरिरहेको छु है। अध्यक्षज्यू, तपाईँले मलाई सङ्केत दिनुहोस् है, म भनिरहेको छु। आज साह्रो लामो पो बोल्यो भन्ने हुनुभन्दा अघि नै सङ्केत दिनुभयो भने म सकिहाल्छु ल। अनि पहिलो कोरिन्थी 3:16 र 6:19 लेखिएको छ परमेश्वर कसरी मानिसभित्र बस्नुहुन्छ। सुन्नुहोस् है, आजसम्म यो टिचिङ नभएको पनि हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ, भएर पनि हामीले नगरेको हुनसक्छ है। आज तपाईँलाई अलिकति जसले जान्नुभएको छ धन्यवाद, जसलाई थाहा छैन तपाईँले ध्यान दिएर सुन्नुहोस्। पहिलो कोरिन्थी 3:16 6:19 छ हामी चाहिँ परमेश्वरको मन्दिरहरू हौँ। पहिलो कोरिन्थी 3:16 पढिदिनुहोस् त।
तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
तिमीहरू परमेश्वरको मन्दिर हौ, परमेश्वरको आत्मा तिमीभित्र बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
के यो कुरा तिमीहरूलाई थाहा छैन? परमेश्वरको आत्मा चाहिँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई यो कुरा थाहा छैन? परमेश्वरले भन्नुभएको छ इम्मानुएल परमेश्वर चाहिँ मानिसहरूसँग बस्न सम्भव छ। कसरी भन्दाखेरि चाहिँ ख्रीष्टको रगतले धुइएपछि चाहिँ हामी परमेश्वरको मन्दिरहरू भएका छौँ। हामीहरू चाहिँ परमेश्वरको मन्दिरहरू हो।
आमेन।
मण्डली, हामी परमेश्वरको मन्दिरहरू, हामी साधारण व्यक्ति होइन, हामी परमेश्वरको मन्दिर। हामी मन्दिरमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ। उहाँ यो सत्यता जब हामी थाहा गर्छौँ नि, हामी साधारण मान्छे हुँदै होइन। हामी संसारमा छौँ तर संसारका चाहिँ होइनौँ।
होइन,
हामी संसारमा छौँ, संसारका चाहिँ होइनौँ, संसारले जस्तो चाहिँ गर्दैनौँ।
तर यस
र हामीभित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ।
पवित्र आत्मा।
पुरानो करारमा ढुङ्गाको वेदी थियो, नयाँ करारमा चाहिँ त्यो वेदी तपाईँ र म आफै नै हो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। कहिले निभ्न नदिनला आगो बलिरहोस्, वेदीमा आगो, वेदीमा आगो बलिरहोस्, वेदीमा आगो। आमेन। तिमीहरूको पवित्र आत्माको आगोलाई प्रज्वलित पारेर कहिले ननिभाऊ भनेर बाइबलमा छ होइन? त्यतिखेर चाहिँ ढुङ्गाको वेदी थियो भने अहिले चाहिँ मन्दिर हामी हौँ, हाम्रो हृदय चाहिँ वेदी हो। आमेन। त्यसकारण हामीसँग परमेश्वर हुनुहुन्छ, हामीभित्र परमेश्वर हुनुहुन्छ जो पवित्र आत्माको रूपमा हुनुहुन्छ। र उहाँ चाहिँ कस्तो साधारण होला होइन, साधारण होला। म एक दुईवटा पदहरू तपाईँलाई बताउँछु। प्रकाश 1:14 र 15 कसैले पढिदिनुहोस् त। प्रकाश 1:14 र 15। हाम्रो परमेश्वर चाहिँ खराउ लगाएको, झोला बोकेर, कुप्री परेको लौरो गरेर टक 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 हिँड्नुहुन्थ्यो कि।
अनि उहाँको शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए।
अनि उहाँको शिर ऊन जस्तै सेतो, हिउँ जस्तै सेता थिए। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो थियो। प्रकाश 2:18 पनि पढिदिनुहोस्।
अनि थियातिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ,
परमेश्वरको पुत्रले भन्छ येशू ख्रीष्टले,
जसका आँखा आगोका ज्वाला जस्ता,
जसका आँखा चाहिँ आगोको ज्वाला,
यस।
जसका पाउ दल्काइराखेको काँसा जस्ता छन्।
जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। हाम्रो येशू ख्रीष्टलाई तपाईँले हेर्नु 1:14 र 15, प्रकाश 2:18 हेर्नुहोस्। अनि उहाँसँग अधिकार भएको कुरा चाहिँ प्रकाश 1:18 पढिदिनुहोस् त। प्रकाश 1:18।
र जीवित चाहिँ म नै हुँ।
जीवित चाहिँ म नै हुँ। येशूले भन्दै हुनुहुन्छ जीवित चाहिँ म नै हुँ।
म मरेको थिएँ, हेर म सदा सर्वदा
म मरेको थिएँ क्रुसमा, हेर म सदा सर्वदाको लागि जीवित छु।
जीवित छु। अनि मृत्यु र पातालका
अनि मृत्यु र पातालका साँचाहरू मसित छ।
साँचाहरू मसित छन्।
हालेलुया। मृत्यु र पातालका साँचाहरू जोसँग छ, जो चाहिँ आगोको भट्टी जस्तो रापिलो आगोको मुठा नै हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, जसले चन्द्र र सूर्यलाई बनाउनु भयो, त्यो परमेश्वर चाहिँ तपाईँ र म भित्र, हामी भित्र हुनुहुन्छ।
हालेलुया।
त्यसै कारणले बाइबलमा लेखिएको छ, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ स्वर्गमा त्यो बाँधिनेछ, पृथ्वीमा जे फुकाउँछौ के त्यो स्वर्गमा फुकाइनेछ। जो येशू चाहिँ तपाईँ र म भित्र, तपाईँ र म भित्र। अब माथि हेर्नुपर्ने छैन। परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? आगोमा पो हुनुहुन्छ कि बादलमा पो हुनुहुन्छ कि गाडाङ गुडुङमा पो हुनुहुन्छ कि कहाँ पो हुनुहुन्छ? तपाईँले आफूभित्र हेर्ने कुराहरू। येशू म भित्र हुनुहुन्छ। भन्नुहोस्, येशू म भित्र हुनुहुन्छ, येशूको आत्मा म भित्र हुनुहुन्छ, पवित्र आत्मा म भित्र हुनुहुन्छ। मृत्यु र पातालका साँचाहरू चाहिँ उहाँसँग छ। अब उहाँले त्यो शक्ति चाहिँ मेरो हातबाट, मेरो अङ्गहरूबाट उहाँले प्रयोग गर्दै हुनुहुन्छ। आमेन। परमेश्वर आत्मा हुनुहुन्छ। भनौँ हामी सबैले, परमेश्वर आत्मा हुनुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ।
म आत्मा हो।
म आत्मा हो।
मेरो आत्मा र परमेश्वरको आत्मा, मेरो आत्मा र परमेश्वरको आत्मा एउटै भएको छ, एउटै भएको छ।
परमेश्वरको आत्मा।
त्यसै कारण म साधारण होइन। म हिँड्छु, येशू हिँड्नुहुन्छ, म हेर्छु, येशू हेर्नुहुन्छ, मैले काम गर्छु, येशूले गर्नुहुन्छ। जुन शक्तिको येशू चाहिँ म भित्र हुनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ आमाहरू? बुझ्दै हुनुहुन्छ? त्यसै कारण तपाईँ र म साधारण होइन के। बाहिर हेर्दा साधारण होला मान्छेले हेर्दा, तर हामीले चाहिँ असाधारण परमेश्वरलाई हामीले बोकेका छौँ। आमेन, आमेन। त्यसकारण पहिलो कोरिन्थी 6:17 लेखिएको छ, मेरो आत्मा र येशूको आत्मा एउटै। अनि पहिलो यूहन्ना 4:17 लेखिएको छ, येशू जस्तो हुनुहुन्छ, येशू जस्तो हुनुहुन्छ, हामी पनि त्यस्तै हो।
हामी पनि त्यस्तो।
किनकि हामीभित्र चाहिँ त्यो शक्तिको शाली परमेश्वर चाहिँ हामीभित्र बास गर्नुभएको छ। हामी परमेश्वरको मन्दिरहरू, हामी परमेश्वरको मन्दिर। भन्नुहोस्, साथीलाई भन्नुहोस्, तपाईँ परमेश्वरको मन्दिर, म परमेश्वरको मन्दिर, हामी परमेश्वरको मन्दिर, हामीभित्र येशू बास गर्नुभएको छ। हालेलुया, हालेलुया। पुरानो करारमा त पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर पनि त्यो शक्तिशाली काम सिमसोनले लगायत थुप्रै व्यक्तिले गरेको छ। मरेकाहरू बिउताको त पावलले, पत्रुसले, अरू थुप्रैले गरेको छ। अन्य जातिहरू थुप्रै प्रभुमा आएको छ है। तर अहिले तपाईँ र ममा चाहिँ के भइरहेछ? के भइरहेछ?
अघि
बिचरा क्रिस्चियनहरू कति ठाउँमा त क्रिस्चियन भनेर परिचय दिनु सक्दैन। म भन्छु तपाईँको परिचय के हो? मलाई काम गर्न गएको ठाउँमा छुट्टी नै दिँदैन। उसलाई के थाहा त शनिबार चर्च लाग्छ भनेर? उसलाई के थाहा क्रिस्चियन हो भनेर? थाहा छैन। तर भन्न सक्नुपर्छ, म चाहिँ क्रिस्चियन हो।
आमेन।
मेरो परमेश्वरको कारण, मैले आराधना गरेको कारण मेरो जागिरै जान्छ भने पनि जाओस्, त्यो जागिर दिने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ।
जाओस्। यस।
आमेन। त्यसैले तपाईँ र म चाहिँ त्यो पहिचान बोकेर हिँड्ने व्यक्तिहरू। आमेन। बिचरा क्रिस्चियन होइन, क्रिस्चियनहरू बिचरा होइन, क्रिस्चियनहरू चाहिँ गर्जने व्यक्तिहरू हो, सिंहहरू हो, सिंहरीहरू हो, सधैँ गर्जने। अघि हामी गाउँदै थियौँ, हामी एकचोटि खडा हुन सबैजना, अनि फेरि हामी बस्छौँ। हामी गाउँदैछौँ, यहुदा कुलको सिंह हुँ म, सधैँ गर्जने सिंह हुँ म, यहुदा कुलको। प्रकाश 5:5 छ है त्यो कुरा। गर्जने सिंह हुँ म, लुकु हिँड्ने स्याल होइन म, पुच्छर लुकाइ हिँड्ने काँटारे होइन म। लुकु लुकु हिँड्ने स्याल होइन म, पुच्छर लुकाइ हिँड्ने काँटारे होइन म। यहुदा कुलको सिंह हुँ म, सधैँ गर्जने सिंह हुँ म। सिंह कहिले पनि रुँदैन। बसिदिनुहोस्। सिंह कहिले पनि रुँदैन। देख्नु भएको छ सिंह रुएको? सिंह त गर्जन्छ, जतिखेर पनि गर्जन्छ।
यस।
मण्डली, तपाईँलाई प्रशस्त भएको बेला, तपाईँको प्रार्थनाको उत्तर आएको बेला, छोराले कमाएर ल्याइदिएको बेला, तपाईँ निरोगी भएको बेला, छिमेकीले स्याबास तिमीले विश्वास गरेछौ, राम्रो गरेछौ भनेको बेला, अनि त्यतिखेर चाहिँ तपाईँ गर्जिने। तर अरू बेला जब समस्या आएपछि चाहिँ रुन थाल्ने। त्यो चाहिँ त घरिघरि स्याल घरिघरि सिंह हुँदैन, घरिघरि स्याल घरिघरि सिंह हुँदैन। सिंह कहिले पनि स्याल भएको देख्नु भएको छ? स्याल कहिले सिंह भएको देख्नु भएको छैन?
होइन,
छ? स्याल स्यालै हो, सिंह सिंह।
सिंह सिंहै हो।
तर तपाईँ र मलाई चाहिँ यो आगोको परमेश्वर चाहिँ हामीभित्र हुनुभएको कारणले स्यालहरू हामी थियौँ एक दिन, तर परमेश्वरले चाहिँ सिंह बनाउनु भएको छ।
यस। आमेन। आमेन। आमेन।
आमेन। जस्तो सुकै अवस्थामा, रोगमा, बिमारमा, कष्टमा, विपत्तिमा, अभावमा, गरिबीमा, खेदो सतावटमा, निन्दा घृणामा, क्यान्सरै लागेको भए तापनि हामी चाहिँ त्यो समयमा चाहिँ गर्जने व्यक्तिहरू हो।
यस। यस।
निको नभएर जानु परे तापनि हामी भिख माग्नेहरू होइन, हामी गर्जेरै जाने।
यस।
मेरो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ।
यस। निको पार्ने परमेश्वर,
हामी भन्दा भन्दै नै जानेछौँ। के भन्नु, एक दिन संसार छोडेर जाने नै त हो नि, होइन? त्यसकारण कहिले पनि रुँदैनौँ हामी, कहिले पनि गर्जिन्छौँ, हामी भिख माग्दैनौँ। हामी अधिकार गर्ने, अधिकार गर्ने, राज्य गर्ने, शासन गर्ने।
अधिकार गर्छ। यस। आमेन। राज्य गर्ने, शासन गर्ने।
परमेश्वरले चाहिँ हामीलाई यो अन्धकारमाथि, मृत्युमाथि, टुनाबुनामाथि, मन्त्रतन्त्रमाथि अनि शैतानका शक्तिहरूमाथि, अभाव र गरिबीमाथि, प्राणमाथि र शरीरमाथि राज्य गर्ने, शासन गर्ने अधिकार परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ।
आमेन। यस। यस। यस।
त्यसै कारणले उहाँले भन्यो, जाऊ रोगीहरूलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल। त्यो अधिकार तपाईँ र मसँग छ। मृत्यु र पतालको साँचाहरू तपाईँ र मसँग छ। एउटा कुरा तिनवटा आत्माको लागि म बताउँछु। पवित्र आत्मा, हाम्रो आत्मा, मानिसको आत्मा, दुष्ट आत्मा। हामी चाहिँ शरीरमा छौँ। यो शरीरमा भएको कारणले पवित्र आत्मा हामीसँग हुनुहुन्छ। बग्दाखेरि हामीबाट भएर बग्यो, आत्माबाट बगेको प्राणको क्षेत्र हुँदै हुँदै शरीरमा फङ्सनहरू हुन्छ। रोगीहरू निको, छुँदाखेरि निको हुने, बोल्दाखेरि मरेकाले बिउतने, बन्धनहरूबाट छुटकारा हुने, त्यो आत्माको शक्तिको काम हुन्छ।
आमेन। यस। आमेन।
यदि तपाईँले पवित्र आत्मालाई ठाउँ दिनुभएको छ भने तपाईँ र हामीसँग दुष्ट आत्मा पनि आउँछ। दुष्ट आत्मा देख्नु भएको छ? साँच्चै नै दुष्ट आत्मा हुन्छ के? मैले कतिचोटि प्रार्थना गर्दाखेरि हेर्दाखेरि शैतान त जहिले पनि दियाबल्स भन्छ के, सर्प यस्तो बटारिन्छ नि, पुरै बटारिन्छ, आँखा पनि यत्रो यत्रो बनाउँछ, मुख पनि त्यस्तै बनाउँछ, फङ्सन के, अनि विभिन्न प्रकारको उसको प्रस्तुति देखाउँछ। हाम्रो आत्मा चाहिँ, हामी शरीरमा छौँ, हाम्रो आत्माले हाम्रै शरीरलाई प्रयोग गर्छ, तर पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रयोग गर्न चाहनु भएको छ। त्यसकारण हामीसँग चाहिँ पवित्र आत्मा, जति पवित्र आत्मालाई हामी स्थान दिन्छौँ, जति परमेश्वरलाई प्रेज गर्छौँ, जति वचन अनुसारको जीवन हामी जिउँछौँ, त्यति नै पवित्र आत्माको कामहरू हाम्रो जीवनबाट हुन थाल्छ। आमेन।
आमेन।
पावल र सिलास जब परमेश्वरको उपस्थिति हुन्छ, शासकले घुँडा टेक्छ, बन्धनहरू चुडिन्छ। प्रियहरू, तपाईँलाई लाग्छ होला म गरिब छु, म चाहिँ नपढेको छु, मैले तालिम लिएको छैन, मसँग सर्टिफिकेट छैन, मसँग काम गर्नुपर्छ, फुर्सद छैन, रात दिन फुर्सद हुँदैन, त्यसले गर्दाखेरि पो त, नत्र भने तपाईँको भन्दा म बेसी आराधना गर्थेँ। पावल र सिलासको हेर्नुहोस् त, त्यत्रो पढेको व्यक्तिलाई दिनभरि बाटोमा घिसारेर, कुटेर, चप्पलले थुकेर, अनि लुगासुगा सबै च्यात्लो फ्याक्लो बनाइदिएर रगत बगिराखेको, खानु पनि पाएको थिएन। उनीहरूले नराम्रो काम गरेको थिएन, शक्तिशाली परमेश्वर काम गरेको थियो, तर दुष्टले त्यहाँ त्यसरी गर्यो। अनि लगेर जेलको पनि पछाडिपट्टि, त्यही पनि अरूलाई त साङ्लीले बाँधेको मात्रै छ, उनीहरूलाई त ठिङ्गुरा ठोकेर साङ्ली सहित अरू सेनाहरू पनि अझै राखेर पछाडि कुनामा कोचिदियो। हेर हेर, हामीभन्दा नि यिनीहरू त पापी पो रहेछ त, मैले व्यभिचार गरेको त साधारण पो रहेछ त, मैले हत्या गरेको त साधारण नै रहेछ, मैले चोरेको झुट बोलेको त साधारण रहेछ, यिनीहरू त कस्तो खालको पाप गरेको रहेछ बा।
हामीलाई त साङ्ली मात्रै हातमा लगाएको छ, यिनीहरूलाई त जेलभित्र राखे ठिङ्गुरा ठोकेर। मध्यरातमा भोकै भएको अवस्थामा, आँसुमा, सबैले त्यागेको अवस्थामा।
Wow, wow, yes. Yes.
मण्डली, तपाईँको जीवन आराधनाको जीवन छ कि छैन? वेदीहरू भत्केको कुरा अस्ति हामी सुन्दै थियौँ। धेरै मण्डलीहरूको परिवारमा वेदी भत्केको छ, मण्डलीमा वेदी भत्केको छ, मण्डलीले आराधना गर्दैन, त्यस कारणले गर्दाखेरि छुटकारा पनि छैन अहिले। पावल र सिलासले मध्यरातमा भोकै भएको अवस्थामा, त्यो विपरीत परिस्थितिमा उनीहरूले जब मध्यरातमा कोही बस्छ, आराम गर्छ जसले पनि, झन् धनाढ्यहरू खाने पिउने व्यक्तिहरू झन् पहिला नै आराम गर्न थालेको हुन्छ। उनीहरू आराधना गर्दै थियो, परमेश्वरलाई धन्यवाद। हामीबाट परमेश्वर मैले निको पारेको, मैले प्रचार गरेको, तपाईँको काम गरेको, त्यति गर्दा पनि आज मैले कुटाइ सहनु परेको छ। रुन्थ्यो होला थुप्रै, रुएन उनीहरू। प्रभु तपाईँको महानतालाई हामी तेज गर्छौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँलाई धन्यको भन्दछौँ। जब उनीहरू शरीर प्राण हुँदै आत्माको दुनियाँमा आराधना गरेर पुगे, जब परमेश्वरको आत्मा र उनीहरूको आत्मा चाहिँ एक हुन थाल्यो, तब चाहिँ के भयो? परमेश्वर चुपचाप बस्नु भएन, जेलका जगहरू हल्लिए, गाडाङ गुडुङ गाडाङ गुडुङ।
Wow.
भूकम्प गयो भने भूकम्पले त कति रेक्टरको भूकम्प सबै भत्काउँछ, तर त्यहाँ भूकम्प गएको होइन प्रियहरू, परमेश्वरको उपस्थिति थियो। जग हल्लियो, ढोकाहरू खुले र त्यस पछाडि के भयो? ठिङ्गुराहरू तोडिनु थाल्यो, ठिङ्गुराहरू भाँचिन थाल्यो, साङ्लाहरू सबै खुले, सबै ढोकाहरू खुले। हालेलुया।
Hallelujah.
जब तपाईँ र मेरो आराधनाको जीवन हुन्छ, साँच्ची नै परमेश्वरले त्यो काम गर्नुहुन्छ प्रियहरू, त्यो काम गर्नुहुन्छ।
Yes, amen.
पढे लेखेको चाहिँदैन, तपाईँलाई त्यो सबै सुविधा चाहिँदैन, तपाईँले माथिल्लो पोस्टमा जागिर खाएर तपाईँले त्यो प्रमाणपत्र भिरेको चाहिँदैन, तपाईँले मास्टर गरेको पनि चाहिँदैन, कुनै तपाईँलाई डिग्री चाहिँदैन। त्यो आराधना, त्यो आत्माको शक्तिमा तपाईँलाई त्यो कुरा चाहिन्छ। उनीहरूको मात्रै छुटेन प्रियहरू, त्यहाँ भएको सारा कैदीहरूको छुटकारा भयो। जब तपाईँ आराधना गर्नुहुन्छ, तपाईँको छिमेकीहरूलाई दुष्टले बाँधिराखेको छ, प्राणको क्षेत्रमा, शरीरको क्षेत्रमा, आत्माको क्षेत्रमा, व्यवहारिक कुरामा बाँधिराखेको, त्यो जेलमा राखेको छ।
Yes, yes. Amen, amen. Yes, yes.
जब तपाईँ आराधना गर्नुहुन्छ नि, सङ्लाहरू तोडिनु थाल्छ, ठिङ्गुराहरू भाँचिन थाल्छ, स्वतन्त्र हुन थाल्छ, बन्धनहरू छिनालिन थाल्छ। त्यो जिम्मा चाहिँ तपाईँ र मलाई भन्दा सजिलो छ पावलको उदाहरण सिलासको लिनु, तर त्यो धेरै गाह्रो छ प्रियहरू। तपाईँ हामी कस्तो अवस्थामा छौँ? कस्तो अवस्थामा छौँ? हामी आराधना गर्छौँ कि गर्दैनौँ? दुःख र कष्टको बेला, अभाव र गरिबीको बेला, समस्याको बेला, संसारले हेला गरेको बेला, आफन्तले त्यागेको बेला पनि परमेश्वरले आराधना चाहनुहुन्छ। परमेश्वरको उपस्थिति नहुन्जेलसम्म, आराधना नहुन्जेलसम्म उनीहरूलाई थुकाइ थियो, लात्ती थियो, कुटाइ थियो, मुखमा थुकिराखेको थियो, लात्ताले हानेर जेल थियो, नेल थियो, ठिङ्गुरा थियो। जब आराधना गरे, जब परमेश्वरको उपस्थिति त्यहाँनिर आयो, अब शासकले घुँडा टेकेको छ, शासकले घुँडा टेकेको छ। प्रियहरू, तपाईँ र मसँग जब पवित्र आत्माको शक्तिमा हामी काम गर्न थाल्छौँ, जब आराधनाको जीवन हामी जिउन थाल्छौँ,
शासकले घुँडा टेक्छ।
शासकले घुँडा टेक्छ, अन्धकारको शासकले घुँडा टेक्छ। हामीलाई त्यो अधिकार छ। त्यसैले भन्नुभएको छ, जाऊ जाऊ, तिमीहरू एक ठाउँ नबस्छ, एक ठाउँ नबस्छ।
Wow.
जेलरले भन्यो, पहिला हेपिराखेको थियो, पछि भन्यो मैले के गर्नुपर्छ प्रभु, मैले के गर्नुपर्छ?
Wow, yes.
पावलको गोडामा, पहिले उसकै गोडाले निधारमा लात्ताले हानेको थियो, पहिले पछाडि पावलको गोडामा चाहिँ मैले अब के गर्नुपर्छ? साँच्चै तपाईँ त शक्तिशाली परमेश्वरको जन हुनुहुँदो रहेछ। आज के तपाईँ यो कुरा चाहनुहुन्छ? के धरानको मण्डली यो चाहन्छ?
Yes. Yes.
के विश्वको मण्डली यो हुनु पर्दैन? पर्छ भने तपाईँको डिग्रीले काम गर्दैन प्रियहरू, तपाईँको शरीरको बलले काम गर्दैन, त्यो आत्माको शक्ति चाहिन्छ। जो पवित्र आत्माको शक्तिमा तपाईँ जब बढ्नुहुन्छ, संसारलाई उलट पुलट पार्नेहरू त यो धरानमा पनि रहेछन्, यो आमाहरू रहेछन्, विलाप प्रार्थना भवनमा आमाहरू रहेछन्। अब ती आमाहरूले संसारलाई उलट पुलट पार्दैछन्। हालेलुया।
Hallelujah.
वाक्क भइसक्यो मान्छेहरू, वाक्क भइसक्यो जवानहरू, वाक्क भइसक्यो आमाहरू, ज्ञान बुद्धि लडाकु देख्दाखेरि एउटा बिग्रिएको व्यक्तिलाई चाहिँ पढ्न पठाइदियो सुध्रिन्छ भनेर त्यही पास्टर अभिषेक गरेर पठाइदिन्छ। अनि उसले चोरेर चोरेर त्यो लाइसेन्स लिएर आएको हुन्छ, प्रमाणपत्र। अनि म त यहाँ, ए तिमी पास्टर भएनौ, म पो पास्टर हो।
मैले त अभिषेक लिएर आएको छु, तपाईँलाई केही नआउँदो रहेछ, तपाईँ जानुहोस्। बिचरा पास्टरको आँसु यो छोराले सहयोग गर्छ भनेर त्यस्तो खालको सेवकाईहरू सुरु भएको छ। मण्डली, अहिले धेरै रेभरेन्डहरू तयार हुँदैछ धरानमा। म त भन्छु, हे परमेश्वर, रेभरेन्ड भन्दा अर्को तह पनि तपाईँले बनाइदिनुहोस्, थुप्रै तह, किन थुप्रै जवानहरू बोल्दैछ, थुप्रै तालिमहरू हुँदैछ, अब पदको खाँचो भइरहेछ मण्डलीमा। बाइबलमा छैन रेभरेन्ड, बाइबलमा प्रेरित। अहिले मण्डलीमा, मेरो मण्डलीमा पनि प्रेरित छैन, अगमवक्ता छैन। मैले प्रार्थना गरेको छु, अन्तबाट ल्याइदिनुहोस् भनेको होइन, मेरै मण्डलीबाट। परमेश्वर तपाईँले प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, गोठालाहरू, शिक्षकहरू तयार गर्नुहोस्। त्यो प्रदान भएको व्यक्ति त्यो आफू म भयङ्कर, म प्रेरित हो भन्नुलाई होइन, तर मण्डलीलाई येशू जस्तो बनाउनुको लागि, मण्डलीलाई येशू जस्तो बनाउनुको लागि अब त्यो रूपरेखा मण्डलीमा हुनुपर्छ।
Yes, yes. Amen. Wow, yes.
मण्डलीमा, हरेक मण्डली, धरानको सबै मण्डलीहरूमा प्रियहरू, पदले होइन त म रेभरेन्ड हो येशूको नाममा निस्किन्छ भन्दाखेरि त रेभरेन्डलाई येशूलाई म चिन्छु, त रेभरेन्डलाई म चिन्दिनँ, त को च्याप्पै पक्रेर काडाकुर बनाइदिन्छ। त्यसैले अब भनेको पावलले आजभन्दा 2000 वर्ष अगाडि नै पहिलो कोरिन्थी 2:4 र 5 डिक्लेयर गरेको छ, हरेक रेभरेन्डहरूको, हरेक तालिम गर्ने व्यक्तिहरूको, हरेक स्कुल कलेजहरूको, सरकारी स्कुल कलेजहरूको आँखा खुलोस् भनेर अब आमाहरू तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। यो प्रार्थनाको वेदीमा तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। र परमेश्वरले भन्नुभएको छ दोस्रो कोरिन्थी 6:18 म पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी। त्यो अझै धेरै गहिरो छ, मैले त्यति मात्रै गरेको छु। म तिमीहरूको पिता, हाम्रो परमेश्वर जो आगोको ज्वाला जस्तो आँखा भएको व्यक्ति, जो शक्तिशाली व्यक्ति चाहिँ उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूको पिता म हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ। ए बाबा, तपाईँलाई चिन्ता फिक्री छ, के खाने, के लाउने, छोराछोरीले के पढ्छ, के गर्छ, तपाईँ सबै कुरा चाहिँ बाबुलाई भन्ने हो नि। तपाईँको बाबुले शक्तिशाली हुनुहुन्छ भने तपाईँ र मलाई के को चिन्ता है?
Amen.
हाम्रो छोराछोरी चिन्ता गर्छ? गर्दैन नि सानो छोराछोरी। त्यस्तै नै परमेश्वरले भएको चाहनुहुन्छ। आमेन। अब हामी अन्तिम आइसक्यौँ। यूहन्ना 4:20 भन्नुभएको छ, हामी त्यहाँ पढौँ त। यूहन्ना 4:20,
हाम्रा पुर्खाहरूले यूहन्ना 4:20 है।
ए सरी 14:20,
तर जसले त्यस पानीबाट पिउला,
यूहन्ना 14:20।
14:20।
त्यस दिन तिमीहरूले जान्नेछौ। जवानहरू केयरफुली। फेरि हामी फेरि पढौँ त, हामी सबै दोहोऱ्याउनेछौँ।
त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु।
त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु, तिमीहरू ममा, म तिमीहरूमा। सुन्नुहोस्, यो भन्न खोजेको कुरा के हो? म र पिता एकै हौँ भन्नुभएको छ है येशू ख्रीष्टले।
Wow. Wow. Amen.
अनि चेलाहरूले भनेको छ कति ठाउँमा, अब तपाईँलाई त हामीले देख्यौँ, तपाईँले पिता पिता भन्नुहुन्छ, तपाईँको पिता देखाइदिनु भने तपाईँको मिसन पुरा हुन्छ। ए मूर्खहरू हो, म र पिता एकै हौँ।
Wow.
जसले मलाई देखेको छ मेरो पितालाई देखेको छ।
पितालाई देख्नु। Amen.
यहाँ त्यही कुरा दोहोरिएको छ यूहन्ना 14:20 है। येशू पितामा, हामी येशूमा, येशू र हामी अनि पिता हामी एउटै। अब सुन्नुहोस् है मण्डली, जिम्मेवारी, एउटा जिम्मेवारी। येशूले भन्नुभयो मलाई देख्नेले मेरो पितालाई देखेको छ, म र पिता एकै हौँ।
पितालाई देख्नु।
मण्डलीले अब यो कुरा भन्नुपर्नेछ। अब के तिमी येशू येशू भन्छौ, तिम्रो येशूलाई देखाइदेऊ। मलाई देख्नेले मेरो येशूलाई देखेको छ, म र येशू एउटै हो।
Wow, yes. Yes. Amen.
येशूले जे गर्नुहुन्छ म त्यही गर्छु, येशूले जे बोल्नुहुन्छ म त्यही बोल्छु, म आफ्नो कुरा होइन। येशूले निको पार्नुभयो म निको पार्छु, येशूले मरेकोलाई जीवित बनाउनु भयो म पनि जीवित पार्छु, येशूले मद्वारा गर्नुहुन्छ। त्यसकारण मलाई देख्नेले येशूलाई देखेको छ।
Hallelujah. येशूलाई देख्नेछ। Amen.
चरित्र, हाम्रो आनी बानी, बोल्ने कुरा, हेर्ने कुरा, खाने कुरा, गर्ने कुरा, येशूले जे भन्नुहुन्छ त्यही कुरा नै हामीले गर्नुपर्छ प्रियहरू।
तपाईँलाई लाग्छ होला अगमवक्तासँग येशू बोल्नुहुन्छ, बजिन्द्रसँग येशू बोल्नुभएको छ, उहाँ पो भन्नुहुन्छ। अगमवक्ताले भन्यो भने चाहिँ अगमवक्ता तपाईँले मेरो बारेमा के भन्दै हुनुहुन्छ बताइदिनुहोस् न। येशू को हुनुहुन्छ? वचन। पहिले यूहन्ना 1 देखि हामीले हेऱ्यौँ भनेदेखि येशू को हुनुहुन्छ? वचन। वचन कहाँ छ? हामीसँगै छ त है, हामीसँगै छ।
हामीसँग छ। आमेन।
परमेश्वरले भन्नुहुन्छ, हामीलाई अधिकार दिनुभएको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन, तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ धर्मी जनहरूको निम्ति, पवित्र जनहरूको निम्ति पैतृक सम्पत्तिको हक हो। मबाटको दोषरहितको प्रमाण यही नै हो। परमप्रभु घोषणा गर्नुहुन्छ, यसो बोल्दै हुनुहुन्छ। तपाईँको शरीरले के भन्छ, तपाईँको प्राणले के भन्छ, परिस्थितिले के भन्छ, तपाईँको जबले के भन्छ, तपाईँको छोराछोरीले के भन्छ, श्रीमानले के भन्छ, श्रीमतीले के भन्छ, त्योसँग कुनै मतलब छैन। परिस्थितिले के भन्छ मतलब छैन, तर परमेश्वरको वचनले जे भन्दैछ त्यो कुरा चाहिँ तपाईँको जीवनमा लागू हुन्छ।
हालेलुया।
शैतानले मन्त्र जप्छ, बोलीमा शक्ति छ भनेर मन्त्र जप्छ। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, सातचोटिसम्म जप्छ। तपाईँले बाइबलको वचनलाई जप्नु भएको छ, बोल्नु भएको छ? पास्टरले कुनै पनि वक्ताले बोलेदेखि बाहेक घरमा बाइबल खोल्ने फुर्सद पनि धेरै आमाहरूको हुँदैन। मेरो घरकै कुरा हेरेरै म भन्छु, नेपालको परिस्थितिलाई हेरेरै भन्छु, फुर्सद हुँदैन। कतिजना त पास्टरलाई पनि फुर्सद हुँदैन, बाइबल बोल्ने बेलामा मात्रै बाइबल खोल्ने चलन छ। हामीले वचन बोल्नुपर्ने हुन्छ,
यस, घोषणा।
हामीले घोषणा गर्नुपर्ने हुन्छ। तपाईँले जे देख्दै हुनुहुन्छ त्यो नबोल्नुहोस्, तर जे चाहनुहुन्छ त्यो चाहिँ बोल्नुहोस्। आमेन। जीवन र मृत्युको शक्ति तपाईँ र मेरो मुखमा परमेश्वरले हालिदिनु भएको छ। त्यस कारणले तपाईँलाई सुन्नुहोस्, विश्वास आउँछ, बोल्नुहोस्, वचनले काम गर्न थाल्छ।
काम गर्छ। आमेन।
आजसम्म नि क्रिस्चियनहरू कङ्गाल, क्रिस्चियनहरू रोगी, क्रिस्चियनहरू झगडिया, क्रिस्चियनहरू उधारिने जीवन जिउन। तिम्रो येशूलाई त मनपर्छ, वचन चाहिँ मनपर्छ, तिम्रो बानी बेहोरा चाहिँ मलाई मन पर्दैन, अझ त्यस्तो भन्छ मान्छेहरूले। त्यस कारण येशूलाई देखाउन सक्ने हाम्रो गवाहीहरू हामीले बनाउनु पर्दछ। त्यस कारण यो अधिकार चाहिँ परमेश्वरले उत्पत्ति 1:26-28 दिइसक्नु भएको छ। अघि नै हामीले हेरेका छौँ, सबै कुरामाथि तिमीहरूले अधिकार गर। अझ हामी अधिकार गर्नेहरू, हामी राज्य गर्नेहरू, हामी शासन गर्नेहरू, हामी चाहिँ त्यो सबै कुरामाथि राज्य गर्ने माथिहरू। हाम्रो हातमा चाहिँ शासन शक्ति र अधिकार छ। तर कुटेको कुकुर जस्तो, स्याल जस्तो भएर हामी फलानो फलानो कुरा चार्दै हिँड्नु परेको कारण चाहिँ के हो? वचनको सत्यता थाहा नपाएरै हो। शैतानले अहिले त्यही चाहे, यस यस ठिक छ ठिक छ ठिक छ, भजन पनि राम्रो गाऊ, गिटार राम्रो बजाऊ, मण्डली पनि जाऊ, प्रे टावरमा जाऊ, सङ्गति पनि जाऊ, सबै कुरा जाऊ, तर वचन चाहिँ तिमीले कहिले पनि भण्डारण गरेर नराख्नु। सत्य थाहा पायो भने स्वतन्त्र हुन्छ। अब त्यो त सङ्गति जाने होइन, मत्ती 10:8 पो काम गर्न थाल्छ, मरेकाहरू पो जीवित पार्न थाल्छ, लङ्गडाहरूलाई पो गोला दिने बनाउन थाल्छ।
वाह वाह।
त्यो काम गर्न दिएको छैन कि दिएको छौ भन्नुहोस् त? छ धरानमा देख्नु भएको छ कहीँ? छ। हाम्रो पूर्ण गुरुबाले कतिवटा रोग चाहिँ निको पार्नु भएको छ, उहाँबाट परमेश्वरले काम गर्नुभएको छ। तर म चाहन्छु गुरुबा तपाईँको जीवनबाट मरेकाहरू जीवित हुनुपर्छ, मरेकाहरू जीवित हुनुपर्छ तपाईँको जीवनबाट।
Yes, amen.
लङ्गडा हिँड्यो, पूर्ण गुरुबाको जीवनबाट उहाँले प्रार्थना गर्दा लङ्गडा हिँड्यो अरे, क्यान्सर निको भएर मरेको 4-5 जना बिउतिसक्यो धरानमा, चियानमा लाँदै गरेको पनि कफिन बक्सबाट उठ्यो अरे। त्यो देख्न चाहन्छु तपाईँबाट आमाहरू, त्यो कुरा हामी देख्न चाहन्छौँ धरानमा। त्यो कुरा तपाईँ जुनसुकै मण्डलीको हुनुहोस्, त्योसँग मण्डलीको कुनै, तर तपाईँ येशूको छोरी हो, येशूलाई बोकेर हिँड्ने व्यक्ति हो तपाईँ। मण्डलीको सिद्धान्तले होइन, सिद्धान्तले स्वर्ग लाँदैन, सिद्धान्तले मरेको मान्छेले जीवित पार्दैन, तर परमेश्वरको वचनले। हालेलुया। त्यसकारण अब यो अधिकार गर्नुलाई मण्डली तयार हुनुपर्छ।
Amen, amen.
आजको दिन भन्दै सधैँ बस्ने होइन, भोलिको दिनलाई पनि हामी हेर्नुपर्छ।
Yes.
आमेन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
भजन 8:6 पढिदिनुहोस् त कसैले। हालेलुया। रा शाखा ठलारबा। भजन 8:6।
यसै लेखेको छ, आफ्नो हातका कामहरूमा
आफ्नो हातको कामहरूमाथि, अघि हामीले पढ्यौँ कुन कुन काम भन्ने कुरा सबै हुँदछ। आफ्नो हातको कामहरूमाथि
तपाईँले त्यसलाई
तपाईँले त्यसलाई
शासक बनाउनु भएको छ।
शासक बनाउनु भएको छ।
सबै थोक तपाईँले
सबै थोक तपाईँले, स्वर्ग र पृथ्वीका सबै थोक तपाईँले
त्यसका पैताला मुनि
यसको पैताला मुनि राखिदिनु भएको छ। त्यो को हो भन्नुहोस् त? त्यो म, त्यो तपाईँ, त्यो हामी। तपाईँले भन्नुहोस्, त्यो शासक चाहिँ म। नडराई भन्नुहोस् न हौ, कस्तो डराउनु भएको? त्यो शासक चाहिँ म, त्यो शासक चाहिँ म। त्यो परमेश्वरको हातको कामहरूमाथि राज्य गर्ने, अन्धकारको सबै शक्तिले पैताला मुनि कुल्चने चाहिँ त्यो शासक चाहिँ म, त्यो शासक चाहिँ म, त्यो शासक चाहिँ हामी। अब हामी चाहिँ त्यसरी गर्जने व्यक्तिहरू हो, गर्जने व्यक्तिहरू हो। आमेन। अब सिंह गर्जिसकेको छ, को डराउँदैन र? मसीहले मुख दिएको छ, को डराउँदैन र? अगमबानीले मुख भरिएको छ, अब कसले रोक्छ र? अगमबानीले मुख भरिएको छ, अब कसले रोक्छ र? दिएको छु एउटै उद्देश्यमा राज गर्नलाई, शासन गर्नलाई जन्मिएको छु, एउटै उद्देश्यमा राज गर्नलाई, शासन गर्नलाई। यहुदा कुलको सिंह हो म। तपाईँहरू सिंह नि भन्नुहोस्। गर्जने सिंह हो म। सिंह त जहिले पनि झम्टिन्छ। हालेलुया। त्यसकारण आज हामीले परमेश्वरको वचन सत्यलाई बुझ्यौँ कि बुझ्नु भएन? बुझ्नुभयो? पवित्र आत्माको काम यही नै हो। हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई नै हामी मान्ने हो। तर अहिले पवित्र आत्माको रूपमा येशूको आत्मा, पवित्र आत्मा, परमेश्वरको आत्मा, ज्ञान बुद्धिको आत्मा, भएको आत्मा, संसारलाई उलट पुलट पार्ने आत्मा चाहिँ हामीभित्र आगोको रूपमा हुनुहुन्छ। यो कुरा, यो सत्य आज मण्डलीले, आमाहरू तपाईँले बुझ्नुहोस्। तपाईँले आजसम्म कसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो? प्रार्थना, म पनि चेन प्रेयरमा छु। हाम्रो इन्टरनेसनल नै भइरहेको छ अहिले। हाम्रो कोअर्डिनेटर चाहिँ इब्राहिम र निशा गिरी हुनुहुन्छ। मलाई यहाँ प्रार्थनाको बुँदाहरू उहाँले दिनुभएको छ। मैले चाहिँ धरान व्यापीको, सम्पूर्ण देशव्यापीको, विश्वव्यापीको मण्डलीको अवस्थालाई समेटेर त्यो बुँदा दिँदाखेरि ज्यादै नै शक्तिशाली भएको छ अरे, एकदमै फिडब्याकहरू राम्रो आएको छ अरे। अब म आज आमाहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, अब यो बिलियाबको प्रार्थना घरमा, यो प्रार्थना टावरमा जतिजना प्रार्थनाको योद्धाहरू हुनुहुन्छ नि, तपाईँहरू पनि सहभागी हुनुहोस्। दिनमा 1 घन्टा मात्रै। म यहाँ बिलाप प्रेयर टावरको अध्यक्षज्यूलाई म दिन्छु त्यो प्रार्थनाको बुँदाहरू, तपाईँहरू पनि सहभागी हुनुहोस्। किनभने अब यो सत्यलाई लुकाएर सधैँ त्यो ज्ञान बुद्धिको होडबाजीमा सेवा गरेर एउटा मण्डली अर्को मण्डलीबाट नबोल्ने, एउटा मण्डली एउटा मण्डलीको पास्टरलाई अगुवालाई अर्को मण्डलीले नमान्ने, विश्वासीले नचाहने, त्यस्तो खालको सेवा अब हुनुहुँदैन। यहाँ त मैले त के बुझ्दैछु भने बाहिरको मान्छे त कहिले छुटकारा हुन्छ, कहिले त्यो कुरा चाहिँ, त्यो मसँग जे कुरा छ, सुन चाँदी छैन, रुपैयाँ पैसा छैन, केही छैन, मसँग जे छ त्यो कुरा चाहिँ म तँलाई दिन्छु भन्ने व्यक्तिलाई मण्डलीलाई पर्खिराखेको छ, मण्डलीलाई छुटकाराको लागि पर्खिराखेको छ संसारको मान्छेहरूले। तर आज मण्डली मण्डली नै बोलचाल छैन, मण्डली मण्डलीमै सतावट बढिरहेको छ प्रियहरू, मण्डली मण्डलीमा नै गाह्रो भइरहेको छ। यो मेरो एरिया, त्यो तेरो एरिया, त यस्तो त त्यस्तो। परमेश्वरले त्यस्तो चाहनुभएको होइन। आमेन। यहाँ हामीले कसैलाई झुट्टा शिक्षाको ब्लेम लगाउनु छैन। हामी सबै ख्रिस्टको रगतले धुइएका व्यक्तिहरू हो। पास्टरलाई थाहा छ एउटा मण्डलीमा एउटा विश्वासी 1-2 हप्ता सङ्गति आएन भने कति पीडा हुन्छ। यो प्रचारकलाई थाहा छ एउटा व्यक्तिलाई आत्मामा जित्नुलाई, त्यो किल्ला भत्काउनुलाई कति गाह्रो हुन्छ। शरीरको युद्ध बरु सजिलो हुन्छ, आत्माको युद्ध धेरै गाह्रो छ। त्यसरी आएको व्यक्तिलाई तिरस्कार, घृणा, निन्दा चाहिँ मण्डलीबाटै हुन्छ भने त्यो चाहिँ परमेश्वरबाट होइन, शैतानबाट हो। अब परमेश्वरले चाहनुभएको प्रेरितीय मण्डली, प्रेरितीय मण्डली, त्यहाँ खाना पकाउने पनि आत्माले चुनिएका व्यक्तिहरू थिए। ती प्रेरितहरू त परमेश्वरले चलाएका व्यक्तिहरू थिए। आज पनि सानो काम गर्ने व्यक्ति होस्, ठुलो काम गर्ने व्यक्ति होस्, जेसुकै होस्, ज्ञान बुद्धि होइन, तर आत्माको अभिषेक, आत्माको शक्तिमा अब मण्डलीहरू खडा हुनुपर्छ प्रियहरू। त्यसकारण आमाहरू, नानी जवानहरू, तपाईँले म सानो छु, पास्टरले हेर्दैन, अगुवाले हेर्दैन, तालिममा पठाउँदैन, अह, तपाईँलाई परमेश्वरले सिधैमा त्यो आत्मा दिनुभएको छ। तपाईँले भरिनुहोस्, भरिनुहोस्, त्यो अधिकार गर्नुहोस् र राजाहरूको राजाको सन्तान हामीहरू हो। यो अधिकार परमेश्वरले दिनुभएको छ। अब आत्माको शक्तिमा यो अधिकारलाई चलाएर गर्जने सिंह जस्तै शैतानका किल्लाहरूलाई तहस नहस पार्दै आत्मा जितेर परमेश्वरको राज्यमा ल्याउनलाई हामीलाई परमेश्वरले दिनुभएको अधिकार। हामी चाहिँ परमेश्वरको शरीरहरू हो, येशूको शरीर। आमेन, हालेलुया। धन्यवाद, तपाईँहरूले वचन सुनिराख्नुभयो। मलाई विश्वास छ तपाईँहरूले केही कुरा त पक्कै पनि बुझ्नुभयो भनेर। हामी सबैजना खडा हुनेछौँ घडी।